मेयर साहबलाई हामीले सधैँ साथ दिएको सुरुदेखि नै हो कि होइन।
हरेक काममा अहिले मेयर बालेन शाहलाई चाहिँ ब्रेक लाउने काम भएको भन्ने जनताले भनिरहेछ। तपाईँ जस्तो व्यक्तिहरूले मेयर साहबलाई साथ दिनुभएको छ कि छैन?
बालेनलाई आज जतिसुकै मिडियाबाट जहाँबाट जे भए पनि कुरा आयो भने पनि उहाँलाई सपोर्ट छ, डेफिनेटली छ।
दर्शकबिन, फोहोरको डङ्गुरमा भेटेको हिरा भन्दा पनि बहुमूल्य यतिखेर यो हिटी आज प्रतिस्थापनाको कार्यक्रममा हजारौं जनताहरूको घुइँचो लागेको छ। यो दक्षिणकाली मन्दिर काठमाडौँ महानगरपालिका वडा नम्बर 26 को रानीबारीमा। बालेन सिंह हो,
सिंह नै हो नि, सिंह लागेको छ, सिंह नै भइरहेको छ। अहिलेको अवस्थामा त उहाँ हरेक युवाहरूको एकदम प्रेरणादायक हो उहाँले।
मेयरले यहाँ काम गरेर चाहिँ उनीहरू बस्नु त लाज भयो, त्यस कारणले उनीहरू भाग। अर्को यो अहिले जति उहाँलाई घेराबन्द गरेको छ नि उसको उति पोइन्ट बढिरहेछ। मेयर साहब तपाईँ नडराउनुहोस्, कुनै व्यक्तिहरूले तपाईँलाई साथ नदिएमा जनताले पूर्ण रूपले साथ दिएको छ, किनभने तपाईँको कामलाई हामीले हेरिरहेछौँ।
बालेनजीको साथ एकदम उहाँको त अतुलनीय साथ छ, किनभने बालेनजीको कृपा पनि, बालेनजीको कृपा आयो।
उहाँले काम गरेको चाहिँ सबै जनताको मन मनमा बस्न सफल भएको छ। केही व्यक्तिहरू पार्टीका झोलेहरूले आफ्नो पार्टीलाई जोगाउनु पर्छ भन्नेहरूले काम गरेको रिस गरेको छ।
26 वडामा म एउटा कुरा भन्छु, यसलाई मैले खोसेरै राखेको, ल शङ्कर जोशीले यसलाई खोसेरै राखेको, यो नभए कुनै ढलमा फालिन्थ्यो होला, कुनै मलमा लगेर फालिन्थ्यो होला।
हाम्रो त इन्सपिरेसन हो उहाँहरू, हाम्रो यो जुन यो जेनेरेसनको लागि एकदम ठुलो इन्सपिरेसन हुनुभएको छ उहाँहरू।
उहाँहरूको साथ र समर्थनले नै यो यहाँ राख्न सफल भयो। आज
पहिला भनेपछि झाडीमा फोहोरमा फालिएको थियो, सम्पदा।
फालिएको थियो, कसैले वास्ता नै छैन, यो के हो भन्ने पनि चिन्न सकिएन। उहाँ चाहिँ फेरि स्वतन्त्रबाट जित्नु भएको छ। अलिकति पार्टीहरूलाई चाहिँ केही डर हो कि कुनै अब भनौँ न पार्टीहरूलाई डर भएको हो कि के हो, पछि हाम्रो पार्टीलाई चाहिँ यसले धक्का पुर्याउने हो कि भन्ने जस्तो लागिरहेछ।
मेयर साहब आएको जस्तै भएको छैन विजय दाइ आउँदाखेरि
ए मेयर साहब भन्दाखेरि पनि अझ हाइट छ उहाँ त।
है।
मेयर साहब त अहिले भर्खर मात्र 2 वर्ष 3 वर्ष भयो चिन्नु भएको होइन। विजय दाई भनेको त वरिष्ठ कलाकार, वरिष्ठ नेपालको एयरलाइन्स चलाएर त्यत्रो उहाँलाई त नेपालमा मात्रै विश्वमा चिनिन्छ।
तपाईँले देख्न सक्नुहुन्छ यो हिटी 700 वर्ष पुरानो हो र यो हिटी फोहोरमा फालिएको अवस्थामा यहाँका स्थानीय जनताहरूले भेटिसकेपछि यादवलाल कायस्था, शङ्कर जोशी जस्ता हिटीका अभियन्ताहरूले अग्रसर भइराख्दाखेरि र स्थानीय जनताहरूको साथ र महानगरका मेयर बालेन्द्र शाह र सम्पदा विभागको टिमले साथ दिँदाखेरि आज यो हिटीले न्याय पाएको भन्दै जनताहरूले खुसी मनाइराख्नु भएको छ भने यही कामलाई साथ दिनको लागि वरिष्ठ क्याप्टेन विजय लामा पनि यहाँ आइराख्दाखेरि हजारौँ जनताहरूको घुइँचो लागेको छ। लाबाजु महिला क्रियाशील समाजको टिम सँगसँगै अभियन्ता शङ्कर जोशीको यो सक्रियताले गर्दाखेरि आज हिटीले न्याय पाएको भनेर जनताहरूले उहाँलाई धन्यवाद दिइराख्नु भएको छ भने
पहिला सुरुमा त काठमाडौँ महानगरपालिकालाई धेरै धेरै धन्यवाद छ। उहाँको यो सहयोग नभएको भए, उहाँको सपोर्ट नभए त यो त पोसिबल नै थिएन। उहाँकै बजेटले नै हो हामीले यति गर्न सक्यौँ।
पृष्ठभूमिमा हेर्नुहुन्छ यो भगवान सहितको यति इलस्ट्रेटेड, यति सजावट, यो पानी पनि झरिरहेको छ।
साँच्चीकै यतिखेर उदाहरणीय काम यतिखेर काठमाडौँ महानगरभित्र भइराख्दाखेरि तपाईँहरू के भन्न चाहनुहुन्छ? साँच्चीकै यो हिटीले यसरी न्याय पाइराख्दाखेरि कसैले पनि सोच्नु भएको थिएन होला यसरी पानी आउँछ र यो पानीको यसरी सदुपयोग हुन्छ भनेर कसैले नसोचेको काम यतिखेर काठमाडौँ महानगरपालिकामा भइरहेको छ। यो काम साँच्चीकै उदाहरणीय लाग्छ भने यो भिडियो सक्दो सेयर गरेर सम्पूर्ण माझ पुर्याइदिनु होला भन्दै यो हिटीले नयाँ जीवन पाइराख्दाखेरि उहाँहरू के भन्नुहुन्छ, उहाँहरूसँग विशेष कुराकानी गर्नेछौँ। हामी सँगै रहेर पुरा भिडियो हेर्दै जानुहोला।
सस्तो, छिटो र भरपर्दो फाइबरनेट र आइपिटिभी भनेकै।
हरेक काममा अहिले मेयर बालेन शाहलाई चाहिँ ब्रेक लाउने काम भएको भन्ने जनताले भनिरहेछ। तपाईँ जस्तो व्यक्तिहरूले मेयर साहबलाई साथ दिनुभएको छ कि छैन?
मेयर साहबलाई हामीले सधैँ साथ दिएको सुरुदेखि नै हो कि होइन। अब मेयर साहब लिडर हो, लिडर भएपछि फलोवरहरूमा त्यो छ होइन। लिडर सबैको लागि हुन्छ, फलोवरको लागि है, फलोवरको लागि लिडर हुन्छ, लिडरको लागि कोही पनि हुँदैन कि। त्यस कारण उहाँ यस्तो संवेदनशील स्थानमा हुनुहुन्छ है, उहाँले काम गर्दै जानुहोस् भन्छु कि। काम साथ छ नि, उहाँको राम्रो कामलाई 100% साथ छ, तर उहाँले पनि अन्टे सन्टे काम के पनि नगरिदियोस् भनेर चाहिँ हाम्रो विनम्र अनुरोध चाहिँ हुन्छ कि।
साथ छ विजय लामा, के चाहिँ नगर्दै हुन्थ्यो मेयर बालेन शाहले? दाईको सल्लाह सुझाव अग्रज हुनुहुन्छ।
उहाँले मेरो विचारमा कस्तो लाग्छ भनेदेखिलाई मेयर साहबले अहिले उहाँको काम नै एकदम ठुलो भइसक्यो भने कसैलाई केही भनिरहनु पर्छ, कसैको बारेमा केही कमेन्ट गर्नुपर्छ जस्तो चाहिँ मलाई लाग्दैन कि। नगरेमा राम्रो हुन्छ, जो जस्तो छ उहाँ छोडिदिने, आफूले आफ्नो काम गर्दै पुग्छ।
बालेन शाह एक्लो छ कि छैन? कतिपयले बालेन शाह एक्लो भयो भन्दैछन्।
छैन नि, जनताले रोजेको, हामीले भोट दिएका हौँ होइन, आफ्नो भनेर दिएको होइन नि त, राम्रो भनेर दिएको हो।
र बालेनलाई आज जतिसुकै मिडियाबाट जहाँबाट जे भए पनि कुरा आयो भने पनि उहाँलाई सपोर्ट छ, डेफिनेटली छ, किन छैन?
अलिक घमण्डी भयो मेयर भएपछि, अहमता बढी भएको हो कि कसैलाई नभेट्ने हो बालेन शाहले भन्छ?
बोलेन भनेर घमण्डी भन्नु पाइन्छ र? आफ्नो स्वभाव हुने, कसैले धेरै बोलेर अगाडि बढ्छन् होला, कसैले बोल्दै बोल्दैनन् होला, कसैले स्टेटस मात्रै लेख्छन् होला, कसैले लेख्दै लेख्दैन होला, त्यो आफ्नो स्वभाव हो। त्यो कुरालाई लिएर कसैलाई घमण्डी, कोहीलाई कसैलाई तुच्छ बनाउनु त मिल्छ जस्तो लाग्दैन मलाई।
कसरी हेर्नु भएको छ जसरी मेयर साहबको कार्यकाल छ, जुन खालको एक्सन ओरिएन्टेड काम गरिराख्नु भएको छ, दाइले मेयर बालेन शाहलाई पर्सनली पनि भेट्नु भएको छ होला, कस्तो लाग्छ मेयर बालेन शाह?
उहाँ सेन्सिटिभ हुनुहुन्छ एकदम हरेक कुरामा, विषयवस्तुमा पनि सेन्सिटिभ हुनुहुन्छ, कसैले के भन्यो भने पनि सेन्सिटिभ हुनुहुन्छ, कसैले के गर्यो भने सेन्सिटिभ हो। अघिको कुरो उहाँ सेन्सिटिभ हुनु छोडिदिने अब के, उहाँको काम नै सेन्सिटिभ भइसक्यो एकदम। उहाँले जे गर्छ काम राम्रो गर्दै जानुहोस्, हामी त त्यही चाहन्छौँ कि। ओहदामा पुगिसकेपछि आफूले आफूलाई पनि त्यो ठाउँमा समीक्षा गर्नु सक्नुपर्छ र मैले के गर्दा जनताको मनभित्र सधैँ रहन्छु र मैले के गर्नुपर्छ भन्ने कुरा उहाँलाई पूर्ण ज्ञान छ जस्तो लाग्छ होइन। त्यति ज्ञान छैन भने ज्ञान अझै बढाएर जानुहोस्।
बाबुराजा महर्जन थियो, सोच्नै सकिँदैन थियो अब यो कसरी अब यो जुराइदियो यो होइन। हाम्रो सम्पदा क्षेत्रमा लागेका मान्छेहरूले खोज तलास गरेर जुन यो अवस्थामा ल्याइदिनु होइन, यो एउटा चाहिँ नि ऐतिहासिक हो।
सोच्नु भएको थिएन यसरी यो होइन हिटीले न्याय पाउँछ भनेर।
महानगरले अहिले जुन यो हाम्रो यो जुन काठमाडौँ खाल्टोमा छन् नि त्यो त्यहाँ भएका सम्पूर्ण ऐतिहासिक सम्पदाहरू लोपमुखमा अथवा लोप भइसकेकाहरूलाई पनि उत्खनन गरेर जुन यो अवस्थामा ल्याइदिएको छ, त्यसको लागि चाहिँ नि हामीले महानगरपालिका पुरातत्व विभागहरू सबै जति छन् यो हाम्रो राईज्यूहरूलाई धेरै धेरै धन्यवाद र यस्तै निरन्तरता दिनु होला भन्ने आशा गर्दछु। तर अहिले हाललाई चाहिँ नि यो जुन स्पिडमा गइरहेछ नि, यो चाहिँ नि हामीले यो 35 वर्ष अगाडि नै यसरी स्पिडमा गएको भए हाम्रो पुरातत्वका सामानहरू यसरी छेदविच्छेद अथवा लोप हुने अवस्था चाहिँ नि हुने थिएन।
भनेपछि मेयर साहबको नेतृत्व लास्टै स्पिडमा हुनुहुन्छ, कामको रफ्तार राम्रो छ,
स्पिडमै छ छ छ भने हामीले अहिले यो म बजेट खर्च गरेन, हामी यो चाहिँ नि बजेटको चाहिँ नि महानगरपालिका तेस्रो बजेट कम खर्च गर्नेमा तेस्रोमा परेको छ भने यो बजेट खर्च गर्दैमा विकास हुने, बजेट खर्च नगर्दैमा विकास हुने होइन। बजेट कसरी खर्च भइरहेको छ भन्ने कुरामा हो। सही सदुपयोगमा छ भने सानो एमाउन्टले पनि ठुलो काम भइराखेको हुन्छ। जुन पहिला जस्तै जथाभावी जे गरे त्यसको मोनिटरिङ गरेको छ कि छैन, अहिले जुन हिसाबले मोनिटरिङ भइराखेको छ त्यसको हिसाबले यो बजेट कम भयो भन्दैमा कुनै यो गुनासो गर्ने या हिचकिचित छ छ छ छ।
काम धेरै भएको छ भनेपछि काठमाडौँ महानगरमा यो नेतृत्व
यो दलको नजरमा हेऱ्यो भने त आफ्नो दलले जे गरे पनि राम्रै हुन्छ होइन। स्वतन्त्र रूपमा आउनु भएको मान्छेले यति गर्नु भनेको त जुन कि उहाँलाई कस्तो अवस्थामा राखिराखेको छ होइन, हरेक ठाउँबाट प्रेसर लगाएर अथवा चाहिँ नि ट्र्यापमा होइन सिंहलाई चाहिँ नि छोप्न राखिरह जस्तो गरी राखिरहेछ।
बालेन सिंह हो।
सिंह नै हो नि, सिंह लगाएको छ, सिंह नै भइरहेछ। अहिलेको अवस्थामा त उहाँ हरेक युवाहरूको एकदम प्रेरणादायक हो उहाँले होइन। सिपमूलकदेखि लिएर शिक्षामा भयो, हरेक कुरामा फोहोर मैलाकोमा हेर्नुहोस् अहिले फोहोर मैला छ। त्यही भए हुनाले यो चाहिँ हामीले बालेनले जुन अवस्थामा यो कार्य गरिरहेको छ, यस्ता मान्छेहरू अहिले अझ चाहिरहेको छ। उहाँहरू जस्तो मान्छेलाई 84मा अवश्य ल्याउनै पर्नेछ। यदि साँच्चै नै हामी हाम्रो देश चाहिँ नि अझ विकसित अझ राम्रो गर्ने हो भने चाहिँ नि यस्ता व्यक्तित्वहरूलाई, निष्पक्ष भएका मान्छेहरूलाई, उहाँहरूलाई चाहिँ नि 84मा अवश्य उहाँहरूलाई उठाएर बालेन जस्तै उहाँ निष्पक्ष काम गर्नुहुन्छ भन्ने हामीलाई आशा छ। आशा गरौँ उहाँ 84मा आउनुभई अझ हाम्रो यो चाहिँ नि खाल्टो जुन काठमाडौँ छ नि, हामी त अब स्पेसल काठमाडौँको मान्छे भए हुनाले हामीले अहिले काठमाडौँको लागि चाहिँ नि फोकस गरे हो, त्यसको लागि चाहिँ नि उहाँहरू अवश्य आउनुपर्नेछ। यस्ता मान्छेहरू धेरै आवश्यकता भइरहेको।
अहिले महानगरपालिकामा मेयरलाई बालेन्द्र शाहलाई चाहिँ 32 वडामा केही व्यक्तिहरूले साथ नदिएको भन्ने कुराहरू आएको छ। प्रष्ट नाम नलिउँ, यिनीहरूलाई किन पेच पर्ला। यो ढुङ्गे धारा भनेको एउटा फोहोर भएको ठाउँमा फ्यालिरहेको धारालाई जोगाएर होइन, हाम्रो चाहिँ संस्कृतिलाई जोगाउनु पर्छ, यो हैटीहरू यो पुरानो सम्पदालाई जोगाउनु पर्छ भनेर यस्तो ठाउँमा लिएर आएर उहाँले चाहिँ एउटा हिटीको आज उद्घाटन गरेको छ। उद्घाटन गर्नेमा को भन्नु न, कुनै पनि महानगरपालिकाका व्यक्तिहरू प्रतिनिधिहरू देखेन यहाँ, किनभने देखे पनि उहाँहरू लाजले आफै भागे।
मेयरले यहाँ काम गरेर उनीहरू बस्नु त लाज भयो, त्यस कारणले उनीहरू भाग।
हो, भनेपछि घेराबन्दीमा हुँदाखेरि पनि मेयर साहबले काम गर्न छोड्नु भएको छैन?
60 वर्ष उमेर, काम गर्न छोड्ने कुरै भएन नि। अर्को यो अहिले जति उहाँलाई घेराबन्द गरेको छ नि उसको उति पोइन्ट बढिरहेछ। 84लाई राम्रो बनेको छ। हामी के भन्न चाहन्छौँ भने आम जनताको तर्फबाट मेयर साहब तपाईँ नडराउनुहोस्, कुनै व्यक्तिहरूले तपाईँलाई साथ नदिएमा जनताले पूर्ण रूपले साथ दिएको छ। किनभने तपाईँको कामलाई हामीले हेरिरहेछौँ, तपाईँको अनुहार हेरेर नाता गोता तपाईँले कुनै पैसा खुवाएर होइन हामी नजिक भयो, तपाईँको कामलाई हो। तपाईँसँग बसेर एक दिन पनि तपाईँको हामीले एक कप चिया नि खाएको छैन, कसैले खुवाएको पनि छैन तपाईँले, किनभने तपाईँको कामलाई वाह वाह भएको र तपाईँको कामलाई हामी सपोर्ट गर्न चाहन्छौँ। त्यो हामीले किन नयाँ नबनाएको पनि पुरानो ठाउँमा भेटेको हुनाले यसलाई पुरानै शैलीमा होस्, उद्घाटन गर्दाखेरि पनि पुरानै होस् भनेर यसरी राखेको। उहाँले काम गरेको चाहिँ सबै जनताको मन मनमा बस्न सफल भएको छ। केही व्यक्तिहरू पार्टीका झोलेहरूले आफ्नो पार्टीलाई जोगाउनु पर्छ भन्नेहरूले काम गरेको रिस गरेको छ। किनभने बालेनले एउटा स्वतन्त्रबाट आएको व्यक्तिले काम गर्दाखेरि उहाँहरूको एउटा हावा आउँदाखेरि पात कसरी हल्लिन्छ त्यसरी हल्लिएको छ। कसैले विरोध गर्छ भने त्यो बालेन विरोधी होइन, यो चाहिँ आम जनता विरोधी हो। आम जनताले तपाईँलाई 84मा के गर्छ तपाईँहरू धुलो चाट्नुहुन्छ।
मेरो रिजु महर्जन। सर्वप्रथम तपाईँहरूलाई धेरै धेरै धन्यवाद आइदिनु भएकोमा। अनि यो विजय सरको उपस्थिति र यहाँ सबैजना आउनु भएकोमा म एकदमै आभारी छु, धेरै नै खुसी छु।
सोच्नु भएको थियो यसरी होइन, फोहोरमा फालिएको यो 700 वर्ष पुरानो यो हिटी यहाँ आएर होइन यसरी पानी आउँछ भनेर कहिले कल्पना गर्नुभएको थियो?
त्यो त आउट अफ इमेजिनेसन नै थियो। अनि हाम्रो शङ्कर अङ्कलको सहयोगमा, हाम्रो क्रियाशील लाभाजु क्रियाशील महिला समाजको आयोजकतामा, हेल्पमा, कोअर्डिनेसनमा नै यो सक्सेस भयो। म एक्लैले त सक्दिनँ थिएँ।
मेयर साहबको पनि खोजी हुँदैछ, उहाँले पनि बजेट दिनुभएको छ, सम्पदा विभागबाट आउनु भएको थियो। कस्तो लागिरहेको छ मेयर बालेन शाहको चर्चा हुन्छ, सुनिता डङ्गोलको चर्चा हुन्छ, उहाँहरूको कामकाज?
पहिला सुरुमा त काठमाडौँ महानगरपालिकालाई धेरै धेरै धन्यवाद छ। उहाँको यो सहयोग नभएको भए, उहाँको सपोर्ट नभए त यो त पोसिबल नै थिएन। उहाँकै बजेटले नै हो हामीले यति गर्न सक्यौँ। हाम्रो त इन्सपिरेसन हो उहाँहरू। हाम्रो यो जुन यो जेनेरेसनको लागि एकदम ठुलो इन्सपिरेसन हुनुभएको छ उहाँहरू।
निकै खुसी देख्छौँ नि आज हामी, के हो खुसीको कारण?
खुसी छौँ। अब यत्रो सम्पदा, यत्रो हिटीको प्रतिस्थापन भयो, यस्तो ऐतिहासिक कुरा गर्न पाउँदाखेरि, ऐतिहासिक कुरामा हामी उहाँलाई साथ दिन पाउँदाखेरि हामी सम्पूर्ण टोलवासीहरू नै खुसी छौँ।
सोच्नु भएको थियो यस्तरी होइन, हाम्रो 700 वर्ष पुरानो यो लोहिटी फोहोरमा फालिएको रहेछ, झाडीमा फालिएको रहेछ, धेरैलाई थाहै थिएन। अहिले तपाईँहरू मिलेर, स्थानीय जनताहरू मिलेर, त्यसै गरी महानगरको साथले आज यहाँ पानी आइरहेको छ, यो पानी खाइराख्नु भएको छ।
एकदमै एकदमै हामी गौरवान्वित पनि भएको छौँ, खुसी पनि भएको। यसको अनुसन्धान अन्वेषण गर्दाखेरि 700 वर्ष पुरानो ऐतिहासिक धारा रहेछ। धाराले एकदम न्याय पायो। हामी जनताहरू पनि जम्मै खुसी भयो, यो 26 वडा पनि खुसी भयो। लगायत हामीलाई महानगरले पनि हामीलाई सहयोग गर्यो होइन, अनि सम्पदा हाम्रो महानगरको टिमले पनि हामीलाई यसमा सहयोग गरेर यो यति बनाउनलाई हामीलाई धेरै आर्थिक सहयोग पनि गरेर बालेन शाहजीले जे गरिरहनु भएको छ एउटा टिमवर्कले होइन गर्यो। हामी 26 वटा वासीले गऱ्यौँ। विशेष त यहाँ हाम्रो अभियन्ता समाजसेवी भाइ शङ्करजीले धेरै यसमा प्रयास गर्नुभयो। उहाँको एउटा एकल प्रयास र उहाँलाई हामीले पछाडिबाट ब्याकअप पुस दिएर यो एउटा आज ऐतिहासिक स्थानमा दक्षिणकाली मन्दिरको परिसरमा यस्तो धारा स्थापित भयो। अनि अब विजय दाई जस्तो वरिष्ठ क्याप्टेन, वरिष्ठ कलाकार, वरिष्ठ समाजसेवीको हातबाट यो समुद्घाटन हुनु एउटा हाम्रो लागि पनि गौरवान्वित भएको महसुस।
मेयर साहब आएको जस्तै भएको छैन विजय दाई आउँदाखेरि
ए मेयर साहब भन्दाखेरि पनि अझ हाइट छ उहाँ त।
है,
मेयर साहब त अहिले भर्खर मात्र 2 वर्ष 3 वर्ष भयो चिन्नु भएको होइन। विजय दाई भनेको त वरिष्ठ कलाकार, वरिष्ठ नेपालको एयरलाइन्स चलाएर त्यत्रो त्यस्तो समाज उहाँलाई त नेपालमा मात्रै विश्वमा चिनिन्छ।
विश्वभरि नाम चिनाउन सफल नेपालको है। लावाजु क्रियाशील महिला समाजको अध्यक्ष हुनुहुन्छ सानुमया महर्जन। धेरै धेरै बधाई छ, धन्यवाद पनि छ है हजुरलाई।
हजुर नमस्ते। हजुर नमस्ते।
ऐतिहासिक काम गर्नु भएको छ, कतिको खुसी हुनुहुन्छ आज क्याप्टेन विजय लामा पनि आउनु भएको छ, वरिष्ठ क्याप्टेन, त्यसै गरी शङ्कर जोशी, त्यसै गरी काठमाडौँ महानगरपालिकाको सम्पदा टिम पनि आउनु भएको छ।
हजुर,
ऐतिहासिक यो कार्यक्रम भइरहेछ, के भन्नुहुन्छ यो माहौल?
महानगरपालिकाको टिमले होइन, अब यहाँ हाम्रो 26 वडाको हाम्रो दिदीबहिनी दाजुभाइ हाम्रो बासिन्दाहरूले होइन, र सबैले साथ दिएर नै यो सम्पन्न भयो। यो एउटा अब भनौँ न व्यवहारिकमा बसिरहेको, कहाँ राख्ने के राख्ने भनेर ठेगाना नभएको, यसलाई चाहिँ नि अब एउटा स्थान दिएकोमा त्यसमा चाहिँ सबभन्दा भूमिका, ठुलो भूमिका महानगरपालिकाको नै हो होइन। किनभने उहाँले बजेटको विनियोजन गर्नुभयो, सबै गर्नुभयो। त्यही भएर हाम्रो
कस्तो भयो मेयर साहबको साथ, उपमेयरज्यूको साथ, जसरी अहिले हरेक ठाउँमा हिटीहरू जोगाउने, सम्पदा जोगाउने काम गरिराख्नु भएको छ, हजुरहरूले पनि साथ दिनुभएको छ यो कामलाई?
उहाँहरूको साथ र समर्थनले नै यो यहाँ राख्न सफल भयो। आज
पहिला भनेपछि झाडीमा फोहोरमा फालिएको थियो यो सम्पदा,
फालिएको थियो, कसैले वास्ता नै छैन, यो के हो भन्ने पनि चिन्न सकिएन।
तपाईँहरूले चिन्नुभयो, मेयर साहबले साथ दिनुभयो, त्यसपछि यो आज सम्पन्न भएको छ। के भन्नुहुन्छ बालेन शाहज्यूलाई, सुन्ताजीलाई?
हजुर हजुर, उहाँहरूले चाहिँ नि उहाँहरू एउटा युवा नेताहरू होइन, एउटा युवा जागृत भन्नु पर्यो। उहाँले चाहिँ नि यसरी नै युवाहरूलाई कसरी प्रेरित गर्ने भन्ने एउटा चाहिँ नि देखाउनु भएको छ बाटो। यहाँ कुनै पनि विकास गर्नुपर्ने विकास आफैमा विकास छन्, यसलाई चाहिँ नि खालि सबैलाई देखाइदिनु पर्यो, चिनाइदिनु पर्यो, उत्खनन गरिदिनु पर्यो। त्यसमा चाहिँ हाम्रो भनौँ न हामीले गर्नुपर्ने अब भनौँ न साथहरू समर्थनहरू चाहिँ गरिरहन्छ।
साथ समर्थन छ मेयर बालेन?
हजुर, उहाँ चाहिँ फेरि स्वतन्त्रबाट जित्नु भएको छ। अलिकति पार्टीहरूलाई चाहिँ केही डर हो कि कुनै अब भनौँ न पार्टीहरूलाई डर भएको हो कि के हो, पछि हाम्रो पार्टीलाई चाहिँ यसले धक्का पुर्याउने हो कि भन्ने जस्तो लागिरहेछ।
अन्त सम्पदा प्रेमी शंकर जोशी हुनुहुन्छ। सर जोजोलो नमस्कार।
जोजोलोपा नमस्ते। हाम्रो चाहिँ ओमराज राई दाईलाई उहाँले चाहिँ टर्केसहरू अनि त्यसपछि हजुरको मार्बलहरूको टुक्राहरू चाहिँ घरमा सजाएर गार्डनहरू नै एकदम इलस्ट्रेटेड गरेर राख्नु भएको छ। र उहाँले चाहिँ यो गत यो हाम्रो 2072 सालमा गएको ठुलो महा भूकम्पमा चाहिँ तपाईँको चाहिँ त्यो सम्पदा एउटा हिटी पुरिएको रहेछ। त्यो पुरिएको ठाउँ उहाँ चाहिँ अब थाहा छैन, उहाँ चाहिँ फोहोर फालेको ठाउँमा डम्फरले लगेर अब यो टिफरहरूले लगेर फोहोर फालेको ठाउँमा हिटी उहाँले खोज्दै क्रममा जाँदाखेरि भेटाउनु भएको रहेछ रिङ रोडमा, यहीँ नजिकै, यहाँबाट 1-1.5 किलोमिटर उता। अनि उहाँले चाहिँ त्यो हिटीलाई चाहिँ संरक्षण गर्नको लागि घरमा सजाउनको लागि लिएर आउनु भएको रहेछ। लिएर
भनेपछि झाडीमा फोहोरमा फालिएको थियो, यो हिटीले आज न्याय पाएको छ, कसैले सोचेको थिएन होइन यो हिटीमा पानी बग्छ यसरी कलकल
सोचेको थिएन, कलकल भएको थियो। अनि त्यसपछि उहाँलाई चाहिँ जानकारी पाएँ। जानकारी पाउने बित्तिकै उहाँलाई डर भयो कि यो राज्यको सम्पत्ति हो, राज्यको सम्पत्ति हामीले फर्काउनुपर्छ, भोलि मलाई चोरी दोष लाग्ला भन्ने डरले शङ्करजी तपाईँ आउनुहोस् एकपल्ट, यो के रहेछ बुझ्नुहोस्, सम्बन्धित निकायहरू बोलाउनु भन्दाखेरि हजुरहरू जस्तो व्यक्तित्व जुन मिडिया आउनुभयो, मिडिया मार्फतबाट सामाजिक सञ्जालहरूमा पनि गयो, यसको म्यासेज गयो र हिटी संरक्षणको लागि चाहिँ भनेर उहाँले अब यसलाई चाहिँ कुन चाहिँ ठाउँमा स्थानान्तरण गर्दा ठिक हुन्छ शङ्करजी, ल तपाईँहरू मिलेर तपाईँहरूको। अनि मैले के गरेँ, यो यसलाई एउटा संस्थागत रूपमा अगाडि बढौँ भनेर लावाजु क्रियाशील महिला समूहका समाजका अध्यक्ष हाम्रो सानुमैया महर्जन लगायतका सम्पूर्ण पदाधिकारीहरूसँग बसेर म एउटा सल्लाहकार पनि हो यस संस्थाको सल्लाहकारको रूपमा चाहिँ मैले ल यसलाई चाहिँ स्थानान्तरण गरेर यसलाई चाहिँ सार्थकता दिलाउनुपर्छ। यो हिटी हाम्रो अमूल्य हो, यो हाम्रो नेपाल देशको पहिचान हो, पुरातात्विक सम्पदा हो। धारा भनेको तपाईँको जुन धारामाबाट पानी आउँदैन होइन, जुन मन्दिरमा भगवान हुँदैन, जुन देव देवालयमा भगवान पुजिन्न, त्यो ठाउँको कुनै पनि अस्तित्व रहँदैन। तर यो धारा मात्र होइन, यसबाट पानी नै बगाउँछौँ भनेर हामीले धेरै कठिन परिश्रम गरेर भनौँ न अनेकौँ चाहिँ विधि अपनाएर सम्बन्धित निकाय काठमाडौँ महानगरपालिका वडा नम्बर 26 का अध्यक्षलाई पनि हामी धन्यवाद दिन चाहन्छौँ। उहाँले सिफारिस दिनुभयो, हामीले एकदम बिन्ती गरेर उहाँसँग सिफारिस माग्यौँ र यो सम्पदा बचाउनको निम्ति उहाँले तुरन्त हामीलाई सिफारिस दिनुभयो र यो लिएर गएर सुन्दर शङ्कर हाम्रो चाहिँ विकस सर हाम्रो इन्जिनियर हुनुहुन्छ सम्पदा विभागको र कुमारी म्याम कुमारी राईज्यूसँग पनि सरसल्लाह गरेर तुरन्त उहाँले यो बजेट छुट्याइदिनु भयो। र आज पृष्ठभूमिमा हेर्नुहुन्छ यो भगवान् सहितको यति इलस्ट्रेटेड, यति सजावट, यो पानी पनि झरिरहेको छ। हामीले पानीलाई कृत्रिम तरिकाले बगाए तापनि पानी चाहिँ यो रियलै हो, नेचुरल पानी हो।
नेचुरल हो पानी, खान योग्य पिउनु योग्य छ।
त्यसको खान योग्य त अब नभनौँ, तर यसले मुख धुनलाई, हात धुनलाई अलि यो रिफाइन्डेड पानी नै हो। र यो पानी सदा सर्वदा जसरी बगिरहेको छ यसै गरिकन यही लहरमा होइन हामीले सम्पदा जोगाउने यो अभियानमा हामी पनि लागिरहन पाऊँ भनेर भन्छु।
मेयर साहबको साथ कस्तो रह्यो यो यात्रा?
बालेनजीको साथ एकदम उहाँको त अतुलनीय साथ छ, किनभने बालेनजीको कृपा पनि, बालेनजीको कृपा आयो, बालेनजीको कृपा, कुमारी राईजीको कृपा, अनि हाम्रो चाहिँ सम्पदा इन्जिनियर हाम्रो चाहिँ के अरे सुन्दर शङ्करजीको कृपा आयो।
बालेनजीको कृपा।
एकदमै खुसी लाग्यो। र यसलाई निर्माणको लागि अहोरात्र लाग्नुहुने हाम्रो राजेश महर्जनज्यू, उहाँहरू चाहिँ यो कलाकृति उहाँहरूकै हो। 26 वडामा म एउटा कुरा भन्छु, यसलाई मैले खोसेरै राखेको, ल शङ्कर जोशीले यसलाई खोसेरै राखेको, यो नभए कुनै ढलमा फालिन्थ्यो होला, कुनै मलमा लगेर फालिन्थ्यो होला, कुनै टोयलेटमा लगेर म्युजियम पुग्थ्यो कि अमेरिका पुग्थ्यो कि कहीँ बेचिन्थ्यो कि, तर यसलाई सार्थकता दिलाउनको लागि मैले सानो भूमिका खेलेँ, नेतृत्व लिए र हजुरहरू जस्तो व्यक्तित्वहरू 10-15वटा मिडियाहरू पनि आइदिनु भयो र यसलाई चाहिँ सम्बन्धित ठाउँ, सार्वजनिक ठाउँ र जहाँ चाहिँ धार्मिक ठाउँको परिसर छ त्यो ठाउँ भन्दाखेरि यो हाम्रो यो जुन चाहिँ देख्नुभएको छ यो देव देवालय, यो फल्चाहरू भएको ठाउँ यहाँ लिएर आएर हामीले यसलाई स्थापना गर्यौँ।
अमेरिका पुग्थ्यो कि म्युजियमतिर?
हजुरले विजय लामा सरले त हजुरको बारे कति तारिफ गर्नुहुन्छ मलाई थाहा छ। तपाईँको अनुपस्थितिमा तपाईँको अघि कति तारिफ गरिरहनु भएको थियो। तपाईँले गर्दाखेरि आज विजय लामा सरलाई हामीले यहाँ प्रमुख अतिथि, मुख्य अतिथिको रूपमा यहाँ लिएर आएर आज हिटी उद्घाटन गर्न पायौँ। म वेब खबरलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु, नेपाल चक्रलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
जय चन्द्र सूर्य।